6,50,000 आनाले जग्गा है। अब यो जग्गाको बारेमा हाम्रो यहाँ सर हुनुहुन्छ, सम्पूर्ण जानकारी उहाँसँग लिनेछु। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर नमस्कार सर, एकदम ठिक छ सर। हजुरलाई के छ?
यस्तो राम्रो जग्गा जम्मा 6,50,000 आनाले दिँदै हुनुहुन्छ, के हो कुरा यो?
हो सर, सत्य हो सर यो।
सत्य हो?
हजुर सर,
टोटल कति पैसा बोकेर आउनु पर्यो?
10 लाख बोकेर आउनुभयो भने एक टुक्रा पास गरेर लान सक्नुहुन्छ। अनि
3 आनाको एउटा टुकुराको लाल पूर्जा पास गरेर दिनुहुन्छ,
हजुर, अरू चाहिँ अनि कमाउँदै किस्ता तिर्दै गर्न हजुर मिल्यो सर।
सबै लोन सिस्टम हजुर आफै मिलाइदिनुहुन्छ।
हजुर, हामी नै मिलाइदिन्छ सर।
अब यो कति रोपनीको प्लोटिङ हो सर?
यो चाहिँ सर तपाईँको अहिले 120-25 रोपनी छ सर यहाँ सबै टोटल।
हजुर हजुर, कति कति आनाको टुकुराहरू छ?
हजुर, यो अब 3 आनादेखि तपाईँको 4, 4.5, 5, 6 आना, 8 आना, 10 आना जति लिनुहुन्छ भने मिल्छ सर।
यो जग्गा कुन कुन प्रयोजनको लागि एकदम राम्रो हुन्छ सर?
यो चाहिँ सर अब यो होटलहरू खोल्न तपाईँ बस्छु भने नि यहाँको वरिपरि बस्ती नै छ, हावापानी एकदम राम्रो छ, तपाईँको धेरै गर्मी नै होइन, धेरै चिसो नि होइन सर, र हाइटमा छ।
हजुर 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 हजुर।
यहाँ वरिपरि होटलहरू रिसोर्टहरू छ, तपाईँ होटल खोलेर केही व्यवसाय गर्छु भने नि सक्नुहुन्छ।
एक नम्बरमा टुरिज्म एरिया, दुई नम्बरमा बसोबासको लागि आवासीय एरिया एकदमै राम्रो।
हजुर, टुरिज्म एरिया। हजुर, वरिपरि बस्ती नै छ सर यहाँनिर।
हजुर हजुर, स्कुल कलेज हस्पिटल हाइवे बाटो कति टाढा?
हजुर हजुर, तपाईँको 5 देखि 10 मिनटभित्रमा सबै भेट्नुहुन्छ तपाईँले। हजुर हजुर, सबै सुविधा छ।
सबैको सुविधा। अझ यो जग्गा त अलिकति हाइटमा रहेको हुँदा हिमालको भ्यू सर्लक्क।
हिमाल तपाईँ बिहानदेखि बेलुकासम्म सर्लक्क देख्न सक्नुहुन्छ सर हिमालको भ्यू।
हजुर हजुर।
हजुर,
अनि यो जग्गामा पानी बत्ती बाटो के छ सर, त्यो पनि खुलाइदिनुहोस्।
अब बाटो सर हाम्रो यो 20 फुटे र 16 फुटेको बाटो छ यहाँभित्र।
बाटो ढलानी गरिदिनुहुन्छ, ढलको निकास हालिदिनुहुन्छ, खाने पानीको धारो एउटा घँडारी एउटा धारो, बत्तीको पोल, सबै सुविधा।
हजुर, ढलान हुन्छ। हजुर, ढलको निकास हालिन्छ सर। हजुर, एउटा घडेर एउटा धारो सर यहाँ, बत्तीको पोल। हजुर हजुर सर।
हजुर। अनि यहाँ माथिपट्टि ठुला ठुला 5 स्टार लेभलको होटल रिसोर्ट छ भने चाहिँ सुन्थे, के हो कुरा?
हजुर हो सर, यही माथि चाहिँ तपाईँको दुसी थानी होटल छ, 5 स्टार होटल।
हजुर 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 हजुर
अरू रिसोर्टहरू होटलहरू सबै यहीँनिर यो नवबुद्धमा पऱ्यो सर। यो नवबुद्ध परेर यहाँ सबै रिसोर्ट होटलहरू चाहिँ यहाँ तपाईँले सबै भेट्न सक्नुहुन्छ, यहाँनिर पाउनुहुन्छ।
हजुर हजुर। अब यो अगाडिको हाइवे बाटो बस सर र चलिरहेको छ, यो हाइवे बाटो के सर?
यो हाइवे बिपी हाइवे हो सर।
हजुर हजुर,
यहाँबाट तपाईँले चाहिँ बिहानदेखि बेलुकासम्म क्युको बसहरू तपाईँ काठमाडौँ, बनेपा, धुलिखेल कहाँ जता जता पुग्नुहुन्छ।
काठमाडौँ रत्नपारादेखि पनि सर र चढेर आउन सकिन्छ।
हजुर हजुर, सकिन्छ सर एकदमै।
अनि यो अर्को हाइवे बाटो देख्छु नि, यो बाटो।
यो चाहिँ सर हाम्रो यो भित्र छिर्ने त्यो हाइवेबाट चाहिँ जम्मा हाम्रो चाहिँ यो 50 मिटर डिस्टेन्समा हो, रोडको माथिल्लोपट्टि छ।
हजुर हजुर, यो बाटो कहाँ जान्छ सर?
यहाँबाट चाहिँ यो नवबुद्ध तपाईँको फुलबारी निक्लिन्छ सर ठ्याक्कै।
ए नमोबुद्धमा मेन निस्किने बाटो नै यही हाइवे बाटो।
हजुर हजुर सर,
अब टुरिज्म एरिया भनिसकेपछि टुरिस्टहरू हाइकिङ गर्ने बाटो नै यही।
हजुर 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 हजुर, एकदम सर।
ल एकदमै राम्रो लोकेसनमा रहेछ सर। अब यो जग्गा आज लगानी गरेर भोलि यसको भविष्य के छ त्यो पनि खुलाइदिनुहोस्।
भविष्य एकदम सुनिश्चित छ सर, किनभने यो चाहिँ बस्ती नै भएको ठाउँ छ एक कुराले, अर्को कुरा टुरिस्ट एरिया छ, तपाईँको हाइटमा छ।
हजुर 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 हजुर
तपाईँले आएर केही व्यवसाय गर्छु, रिसोर्ट होटलहरू खोल्छु भने नि मिल्ने छ।
हजुर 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 हजुर
आफू नै बस्छु, आवास क्षेत्र बनाउँछु भन्दा नि एकदम राम्रो छ सर।
हजुर हजुर।
त्यसको लागि चाहिँ एकदम उचित छ तपाईँको आज
अब यो जग्गामा अहिले नै लगानी गरेर पछि म फाइदा मात्रै लिन्छु भन्दा नि फाइदा आउने जग्गा।
एकदमै एकदमै छ सर त्यसमा।
हजुर हजुर। ल सर, राम्रो जानकारी राख्नुहोस्, सम्पूर्ण जानकारी राखिसक्नु भएको छ।
हजुर हजुर।
हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त सर। ल सुनिहाल्नुभयो, हाम्रो सरले सम्पूर्ण जानकारी राखिसक्नु भएको छ। अब लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु अनि कन्ट्याक्ट गर्नुहोस् है त। जग्गा हेरौँ, जग्गा यहाँदेखि सर्लक्क पारीसम्म हेर्न सक्नुहुन्छ है, यहाँदेखि सर्लक्क अगाडिसम्म, हाइवे बाटो त्यही अगाडि सर्लक्क यहाँनिर हेर्न सक्नुहुन्छ च्याउ फर्म खुलिसकेको छ है त। अगाडि साइडमा राम्रो राम्रो घरहरू बनिसकेको छ। एउटा घडेरी एउटा खानेपानीको धारो नगरपालिकाले नै हालिसक्ने पछि है त। अब बत्तीको पोल अगाडि नै हेर्न सक्नुहुन्छ, धमाधम काम हुँदैछ। लगभग 50% जति जग्गा बिक्री भइसकेको छ। अझै राम्रो राम्रो टुकुराहरू बाँकी नै रहेको छ। ऊ त्यो अगाडि स्कुल रहेको छ ठुलो, अनि हाइवे बाटो सर बिपी हाइवे बाटो सँगै जोडिएको जग्गा है त। बसमा फुत्त झरो, यसो माथि चढ्दा बित्तिकै जग्गा। तपाईँहरूले किन्ने र घर बनाउनु भयो भने तपाईँहरूकै घरमै टक्क गाडीबाट झर्दा बित्तिकै घरमै आइपुग्ने ठाउँमा। अब यो जग्गा किन्दै गर्दा तपाईँहरूसँग पैसा धेरै नचाहिने हजुर, पैसा तपाईँहरूसँग 12 लाख 15 लाख क्यास छ भने एउटा टुकुरा पास गरेर लिएर जान सक्नुहुनेछ, अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। अब यो जग्गामा आउने लोकेसन तपाईँहरू जताबाट आउँदा पनि सर र आउनु, धुलीखेलबाट अलिकति अगाडि आउनुभयो भने यो जग्गामा टुप्लुक्क आइपुग्नुहुन्छ है त। जहाँबाट आउँदा पनि सेन्टर लोकेसनमा बिचमा रहेको जग्गा हो, हाइटमा टुरिज्म एरिया। अब यो जग्गादेखि पुरै हिमालको भ्यू, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। यो जग्गाको अलिकति माथिपट्टि 5 स्टार लेभलको होटेल रिसोर्ट सबै भइसकेको ठाउँमा यो जग्गा अलि धेरै किनेर व्यवसाय गर्छु, रिसोर्ट खोल्छु, होटेल खोल्छु भन्दा पनि मिल्ने, टक्क हाइवेदेखि नजिकै हिमालको भ्यू हेर्न सकिने यस्तो राम्रो हाइटको जग्गा मिलेको जग्गा रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अब आउनुहोस्, यो जग्गाको बारेमा सर र जानकारी दिनेछु है।
यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1मा यो फुलबारीको भन्छ यो ठाउँलाई है। ठ्याक्कै अगाडिपट्टि हनुमन्त स्कुल रहेको छ। काभ्रे भन्ज्याङ चोकभन्दा अलिकति अगाडिपट्टि रहेको 120 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा रहेको छ। तपाईँहरूले यसमा 3.5 आना, 4 आना जति चाह्यो त्यति लिन सक्नुहुनेछ। बाटो 16 फुटे र 20 फुटे टक्क ढलान, एउटा घडारी, एउटा खानेपानीको धारो, बत्तीको पोल, हाइवे बाटो सँगै वरिपरि घरै घरको बिचमा रहेको जग्गा। यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। यसको मूल्य भनिसकेको छु, जम्मा आनाको 6,50,000। तपाईँहरू छिट्टो आएर पास गर्नुहुन्छ भने त्यसमा पनि मिलाइदिनुहुन्छ। तपाईँहरूसँग 12 लाख क्यास छ, 15 लाख क्यास छ भने तपाईँहरूले एउटा टुकुराको लाल पूर्जा पास गरेर लिएर जान सक्नुहुनेछ। अरू कमाउँदै किस्ता तिर्दै गर्न सक्नुहुनेछ। अब यति राम्रो अफरको जग्गा लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्न भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।